रोजगार बढाउन, युवाहरूलाई दक्ष बनाउन भन्दै राज्यका विभिन्न निकाय र तहले कार्यक्रम गर्छन्, सेमिनार हुन्छ, तालिम चल्छन्। वर्षभरिमा करोडौंको बजेट त यी काममा नै सकिन्छ। तर के ती तालिम र कार्यक्रमले परिणाम दिएको छ? यो प्रश्न हो कृष्ण ढकालको। उहाँ भन्नुहुन्छ, यस खालका कार्यक्रमलाई प्रभावकारी बनाउँदै जनप्रतिनिधिले कार्यकर्ता केन्द्रित कार्यक्रम बन्द गरेर जनमुखी कार्यक्रम बनाउन उहाँको सुझाव छ।
अब सबभन्दा पहिला त दमक विकासको लागि यो जति पनि रोड व्यवस्थापन कार्यक्रम छ यसलाई हैन सम्बन्धित तरिकाले अलिक व्यवस्थित तरिकाले चाँडोभन्दा चाँडो यो पूर्व पश्चिम राजमार्ग जुन छ यसलाई चाहिँ व्यवस्थित गर्नु पर्यो। जति सक्दो निर्माता कम्पनीले पनि चाँडोभन्दा चाँडो यसलाई विकास चाँडोभन्दा चाँडो पुरा गर्नु पर्यो। त्यसदेखि पछाडि भनेको अब जति पनि यो बिजुलीको यो पोलहरू तारहरू जस्तो उस्तो यो यिनीहरू छ यसलाई पनि अलिकति राम्रो व्यवस्थित तरिकाले अन्डरग्राउन्ड जमिन मुनिबाट लगेर हुन्छ या के गरेर हुन्छ व्यवस्थित तरिकाले यसलाई गर्नु पर्यो। त्यसदेखि अब यो सवारी चालकहरूको पनि अब व्यवस्थित तरिकाले पार्किङदेखि लिएर आवत जावत बाटो क्रस गर्दा जेब्रा क्रसिङदेखि लिएर सम्पूर्ण यो जति पनि सहरी क्षेत्रमा भएको धुलोहरू छ यसलाई पनि व्यवस्थित गर्नु पर्यो। त्यही हो मेरो भनाइ चाहिँ। जनप्रतिनिधिमा यहाँको अब जनप्रतिनिधिहरूले सबैभन्दा अब आफ्नो पार्टीका स्वार्थभन्दा पनि गाउँ देशको सहरको सबैलाई समेटेर चाहिँ आफ्नो पार्टीका स्वार्थभन्दा पनि माथि उठेर चाहिँ सबैतिरको क्षेत्रलाई सबैतिरको वर्ग समाजलाई समेटेर चाहिँ एउटा व्यवस्थित तरिकाले यहाँको जनप्रतिनिधिहरूले काम गर्नु पर्यो।